हिमाली जिल्ला मुस्ताङको टुकुचेका किसानहरूले चिसो मौसममा रातको समयमा पालो कुरेर खेतीबारीमा पानी लगाउने समस्या अब भने टरेको छ। गण्डकी प्रदेश सरकारले टुकुचेको झोमो फाँटमा 2 करोड 30 लाखको लागतमा नजिकैको थापा खोलाबाट 1500 मिटरको नहरबाट पानी लगेर पोखरी निर्माण गरी सिंचाई गर्न थालेपछि स्थानीयहरूले रातको समयमा पालो कुरेर पानी लगाउने समस्याबाट मुक्ति पाएका छन्। कच्ची नहरबाट पानी लगी ढलान नभएको पोखरीबाट सिंचाई गर्नुपर्दा मुस्किलले 30 देखि 35 दिनमा पालो पाउने किसानले यति बेला भने 5 देखि 7 दिनमा आफ्नो बारीमा सिंचाई गरिरहेका छन्। यसरी पक्की नहरबाट सिंचाई हुन थालेपछि स्थानीय कृषकहरू सिंचाईको माध्यमबाट उत्पादन बढ्नेमा ढुक्क बनेका छन्। सिंचाई आयोजना सम्पन्न भएपछि 5500 हेक्टरमा पूर्ण रूपमा सिंचाई उपलब्ध हुने भएको हो। झोमो फाँटमा व्यवस्थित सिंचाई नहुँदा वर्षौंदेखि किसानहरूले महिनौ कुरेर आफ्नो खेतबारीमा सिंचाई गर्दै आइरहेका थिए। झोमो फाँटमा सिंचाईको व्यवस्था भएपछि केही स्थानीयहरू आफ्नो व्यवसाय नै छाडेर कृषितर्फ आकर्षित भएका छन्। नहरबाट सिंचाई ल्याएर पोखरी बनाएर सिंचाई गर्दा 30 देखि 40 दिनमा पालो पाउने किसानले 5 दिनमा सिंचाईको पालो पाउने गरेको थासाङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष रत्न प्रसाद ज्वारचनले बताउनुभयो। प्रदेश सरकारले आफ्नो ठाउँमा सिंचाईको योजना ल्याएको र त्यसबाट किसानको खेतीबाली सुकेर जाने दिन गएको र अब कृषकहरूलाई ठूलो राहत पुग्ने बताउनुभयो।
30 दिन अब यस्तै पऱ्यो भने 40 दिन पनि लाग्छ। अब त्यतिमा जाने त्यो पालो कुर्दाखेरि त अब बाली त सुक्ने भयो। त्यो भएको हुनाले हामीले चाहिँ उहाँ हाकिम सरलाई अनुरोध गरेर ल यो त पोखरी एउटा त बनाइदिनु, होइन पोखरी त हुँदै मिल्दैन भन्नु हो हाकिम साहबले। त्यही भए पनि यो चाहिँ नभनिदिनुहोस्, यो तल गाउँ छ, यो माथि यो पोखरी बनाउँदाखेरि डर हुन्छ भने हामी यो माटोको उसले त यी यस्तो धानेको छ, यो के नधान्ने। हाम्रो अहिले त त्यो सिमेन्टले गर्ने हो, छर राख्ने हो, त्यसो गरेपछि धान्छ।
टुकुचे बजार माथिको झोमो फाँटमा सिंचाई आएपछि किसानहरू गाउँ फर्किन थालेका छन्। 15 वर्ष जापान बसेर काठमाडौँमा होटल व्यवसाय सञ्चालन गर्दै आएका सरोज तुलाचन आफ्नो व्यवसाय नै छोडेर गाउँमा खेतीपाती गर्न लागेको बताए। झोमो फाँटमा सिंचाईको व्यवस्था नहुँदा आफूहरूले निकै कष्ट खेप्नु परेकाले खेतीपाती छोडेर होटल व्यवसाय सञ्चालन गर्दै आएको र हाल प्रदेश सरकारले सिंचाईको व्यवस्था गरेपछि निकै उत्साहित भएर गाउँ फर्केर खेतीपातीमा लागेको बताउँदै हाल झोमो फाँटमा वार्षिक 4 देखि 5 करोडको स्याउ उत्पादन हुँदै आएको र आगामी वर्षहरूदेखि स्याउ उत्पादनमा वृद्धि हुने उनको भनाइ रहेको थियो।
प्रोग्राम चाहिँ सफल भइदियो भने त हामी स्याउ झन् बढी उत्पादन गर्न सकिन्छ हजुर। एकदम राम्रो हजुरहरूले चाहिँ एकदम राम्रो यो प्रोजेक्टले गर्दाखेरि त हामी धेरै धेरै हामी किसानलाई एकदम फाइदा, एकदम टेवा पुग्छ मन्त्रीज्यू। अर्को यसपालि पोहोर साल मात्र हामी यो यी फार्मले मात्र वर्षैनी 4-5 करोडको स्याउ बेच्छ हजुर।
झोमो टुकुचे सिंचाई उपभोक्ता समितिका अध्यक्ष विष्णु शर्माका अनुसार झोमो फाँट मुस्ताङकै ठूलो परिणाममा स्याउ उत्पादन हुने फाँटको रूपमा चिनिँदै आएको र सिंचाईको व्यवस्थापछि आगामी दिनमा अझै बढी परिणाममा स्याउ उत्पादन हुने बताए।
टुक्चेको यहीले बाँचेको छ हाम्रो चाहिँ। अरू यत्रो फाँट मुस्ताङ जिल्लामा स्याउ फल्ने फाँट यत्रो कहीँ पनि छैन होला। रिच रेड, रेड र रोयल डेलिसियस, गोल्डन डेलिसियस अनि चाहिँ फुजी भन्नेहरू हुन्छ।
त्यसो त टुकुचे फाँट मात्र नभई प्रदेश सरकारको सहयोगमा मुस्ताङको टुकुचेदेखि छुसाङसम्मको काली गण्डकीको तटमा नदी नियन्त्रण गरी तटबन्ध नियन्त्रणसँगै बचेको जमिनमा खेतीपाती गर्ने काम भइरहेको छ। कालीगण्डकी नदीमा कटान भएको जग्गाको संरक्षण गरी कोवाङ क्षेत्रमा बाँध निर्माण गरी स्याउ उत्पादन सुरु गरेको थासाङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष नरप्रसाद हिराचनले बताउनुभयो। प्रदेश सरकारको सहयोगमा तटबन्ध निर्माण कार्य सुरु भइरहेको र तटबन्धबाट जग्गा जोगाई उक्त क्षेत्रमा स्याउका बिरुवाहरू समेत रोप्न सुरु गरिएको अध्यक्ष हिराचनको भनाइ छ।
अनि यहाँ चाहिँ हामी चाहिँ अब स्याउ लगाउँछौँ मन्त्रीजी, स्याउ लगाउँछौँ, तरकारी लगाउँछौँ, अब हरियाली बनाउँछौँ यो खाली भएको जग्गालाई। समृद्ध नेपाल, सुखी नेपालीलाई।
त्यसैगरी कोवाङदेखि माथि मार्फात क्षेत्रमा समेत विगत 8 वर्षदेखि स्थानीयको सहकार्यमा नदी कटान भएको खाली जग्गाको संरक्षण गर्दै स्याउ खेती सुरु गरिएको र पछिल्लो समय प्रदेश सरकारले मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत सिंचाईको व्यवस्था गरेको र यो वर्ष प्रदेश सरकारले पुनः सिंचाईसँगै बाँध निर्माणको लागि बजेट छुट्याएर उक्त क्षेत्रको संरक्षण गर्ने काम भइरहेको स्थानीय पथ बहादुर थकालीले बताउनुभयो।
आधीभन्दा 3 घन्टाको 2 घन्टा चाहिँ वारी बारी र पारी दुवै अब आरसिसी ढलान कुलो भएपछि अनि सिँचाइ गर्न सजिलो भयो। अनि फेरि आधीभन्दा अलिक कम चाहिँ यसपालि पनि माग गरेको छ प्रदेश सरकारबाट।
प्रदेश सरकारबाट भन्नु
त्यो अहिले सिँचाइको चाहिँ राम्रो व्यवस्था चाहिँ यो यसपालि पुरा भयो भने सिँचाइ व्यवस्था राम्रो हुन्छ। 3 चोटि त बाढी पसिसक्यो पहिला यसको इतिहास हेर्ने हो भने। अनि अहिले अब यसपालि हाम्रो गाउँपालिकाको तर्फबाट पनि अनि विभिन्न उपाय संस्थाबाट दुई तिनवटा चाहिँ सिँचाइको पनि यसपालि लगाएछ।
सिँचाइको पनि
त्यो भएको हुनाले यसो यो बाँध चाहिँ अलिकति अहिले संरक्षण रूपमा चाहिँ अहिले यो बाँध चाहिँ ले काम गरिराखिसके।
पटक पटक बाढी पसेर दुःख दिने गरेको ठाउँमा प्रदेश सरकारको सहयोगमा बाँधसँगै सिंचाईको नहर निर्माण गरेपछि स्याउको बोटबिरुवा बच्नुका साथै उत्पादनमा समेत वृद्धि हुने उहाँको भनाइ छ। विकास पूर्वाधार निर्माणको अनुगमनमा पुग्नुभएका गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले प्रदेश सरकारले गरेको लगानीको प्रतिफल देखिन लागेकोमा खुसी व्यक्त गर्नुभयो।
जहाँ गरिब हुनुहुन्छ, जहाँ पहुँच नभएका मान्छेहरू हुनुहुन्छ, जसका हातमा ठेला उठिरहेको छ, जसले कपडा फेर्न सकेको छैन, टोपी फेर्न सकेको छैन, त्यो ठाउँको चाहिँ त्यो ठाउँमा बस्ने मान्छेहरूलाई हामीले सेवा पुर्याउने र त्यही ठाउँमा राख्ने योजनाका साथ प्रदेश सरकार चाहिँ लागेको छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई ढुक्क हुन अनुरोध गर्छु। तपाईँहरूका समस्याहरू समाधान गर्नका निम्ति नै हामी यो ठाउँमा आएका छौँ, हेर्न आएका छौँ, तपाईँहरूको समस्या बुझ्न आएका छौँ। तपाईँहरूको समस्या बुझेर फर्कने र यहाँ कहिल्यै नआउने गरी हामी यहाँ आएका होइनौँ।
प्रदेश सरकार गठन भएको 3 वर्ष पुग्नै लाग्दा प्रदेश सरकारले थालेको विकास निर्माणको कामले जनताहरूलाई प्रत्यक्ष प्रभाव पार्ने खालको देखेकाले टुकुचेका किसानहरू कृषितर्फ उन्मुख हुनेमा आफू विश्वस्त रहेको बताउँदै आगामी दिनमा पनि प्रदेश सरकारले किसानको क्षेत्रमा सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। ABC reporter Gita Rana Magar, Mustang.